नमस्कार। आजबाट कम्प्युटर अपरेटर डे 1 गर्दा गर्दै 10वटा क्वेसन चाहिँ म डेली हाल्ने गरिरहेको छु। आज चाहिँ कम्प्युटर आजबाट सुरु हुन गइरहेको छ कम्प्युटर अपरेटर डे 1 भन्ने मैले क्वेसनहरू 10वटा क्वेसनको कलेक्सनहरू मिलाएको छु, सबैले हेरिदिनु होला। क्वेसन नम्बर 1 मा छ which software is not a file compression utility भनेर भनेको छ। यसको आन्सर रहेको छ, यसको आन्सर कम्प्रेस भन्ने हो, कम्प्रेस भन्ने छ। अर्को रहेको छ what does the dot com domain represent. Dot com डोमेनले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ भनेर भनेको छ। यसको आन्सर रहेको छ कमर्सियल डोमेन। कमर्सियल बिजनेसहरूको लागि यसको लागि चाहिँ केले युज गर्ने रहेछ भन्दाखेरि कमर्सियल डोमेन डट कम। डट कमको काम भनेको चाहिँ कमर्सियल डोमेनलाई गर्ने रहेछ। अर्को थर्ड नम्बरमा छ कन्ट्रोल ई। कन्ट्रोल ईले चाहिँ एमएस वर्डमा चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ एलाइन सेन्टर, हामीले एलाइन लेफ्ट राइट र सेन्टर हुन्छ। कन्ट्रोल ई को काम चाहिँ कुनै पनि कुरोलाई चाहिँ सेन्टरमा राख्नको लागि त्यसले चाहिँ के गर्ने रहेछ भन्दाखेरि एलाइन सेन्टरले चाहिँ कुनै पनि टेक्स्टलाई चाहिँ के गर्ने रहेछ सेन्टरमा राख्ने काम गर्दो रहेछ। अर्को छ which program is design to perform the specific task is known as. कुनै पनि प्रोग्रामले स्पेसिफिक टास्क गर्नको लागि चाहिँ जस्तो एप्लिकेसन सफ्टवेयर, एप्लिकेसन सफ्टवेयरले चाहिँ के गर्ने रहेछ भन्दाखेरि कुनै प्रकारको पनि स्पेसिफिक टास्क कुनै सङ्घ संस्थाको होस् कुनै अर्गनाइजेसनको होस् त्यसको एउटा टास्क पर्फर्म गर्नको लागि त्यहीसँग सम्बन्धित रिलेटेड टास्क पर्फर्म गर्नको लागि चाहिँ एप्लिकेसन सफ्टवेयरले चाहिँ काम गर्दो रहेछ। अर्को रहेछ my computer was introduce from. My computer was चाहिँ my computer हाम्रो डेस्कटपमा देख्छौँ नि my computer, त्यो चाहिँ कहिले चाहिँ इन्ट्रोड्युस भएको रहेछ भन्दाखेरि चाहिँ विन्डो 95मा चाहिँ, विन्डो 95मा चाहिँ my computer introduce भएको छ। अर्को छ a paper print out of the document is known as. हामीले कुनै पनि पेपरहरूलाई चाहिँ प्रिन्ट आउट गरेको डकुमेन्टलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ हार्ड कपी आउटपुट। कुनै हामीले प्रिन्टरबाट एउटा सफ्ट कपी आउटपुट भनेको चाहिँ मोनिटरमा अहिले मैले जसरी देखाइरहेको छु त्यसलाई चाहिँ सफ्ट कपी आउटपुट भनिन्छ। जस्तो मैले यही कुरोलाई चाहिँ प्रिन्ट गरेर देखाएँ भने चाहिँ यसलाई के भनिन्छ भन्दाखेरि हार्ड कपी आउटपुट भनिन्छ। अर्को रहेको छ which of the following operating system does not implement the multitasking. Multitasking भनेको चाहिँ धेरैवटा टास्क चाहिँ कुन अपरेटिङ सिस्टमले गर्दैन त? हामीसँग थुप्रैवटा अपरेटिङ सिस्टमहरू छन्, त्यो मध्ये पनि MS DOS Microsoft disk operating system भन्ने एमएस डसको फुल फर्म चाहिँ माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टमले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मल्टिटास्किङ गर्दैन, धेरैवटा टास्किङ गर्दैन, यो चाहिँ सिङ्गल टास्किङ, सिङ्गल टास्किङ अपरेटिङ सिस्टम भनिन्छ है यसलाई। अर्को रहेको छ the ALU of a computer normally contain a number of high speed storage element is called भन्छ। हाई स्पिड एलिमेन्ट चाहिँ केलाई भन्दो रहेछ? Normally number of high speed storage रजिस्टरको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाई स्पिड, धेरै स्पिडमा स्टोर गर्ने चाहिँ एलिमेन्टहरू हुन्छ। त्यसलाई के भन्छ भन्दाखेरि ALU contain normally contain a number of high speed storage element called the register. रजिस्टरले चाहिँ हाई स्पिड स्टोरेज चाहिँ काम गर्ने रहेछ, एलिमेन्टहरूलाई स्टोर गर्ने रहेछ। अर्को रहेको छ which of the following is machine independent. Machine independent भनेको चाहिँ मेसिनसँग डिपेन्ड नहुने। हामीले थुप्रै खालका ल्याङ्ग्वेजहरू पढ्छौँ, त्यो ल्याङ्ग्वेजहरू मध्ये पनि कुन ल्याङ्ग्वेज चाहिँ त्यो चाहिँ मेसिनसँग इन्डिपेन्डेन्ट हुन्छ, त्यो चाहिँ टोटल्ली डिपेन्डै हुँदैन। High level language. High level language चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मेसिनसँग चाहिँ independent language. The independent language is high level language. अर्को रहेको छ what is the maximum length of the text file on text file can be भन्छ। म्याक्सिमम लेन्थ टेक्स्ट फाइलको म्याक्सिमम लेन्थ चाहिँ कति हुन्छ भने 255। ल तपाईँहरूले हेरिदिनु भयो, धन्यवाद। अर्को डे 2 को भिडियो फेरि म लिएर आउनेछु।